नमस्ते सम्पूर्णमा। आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। आज यस्तो गर्मी छ मौसम होइन, गर्मीमा चाहिँ अलिकति शीतल भए पनि कस्तो आनन्द लाग्छ। अनि त्यसपछि म घुम्दै घुम्दै आउँदा यतापट्टि यस्तो दामी वाटर फाउन्टेन छ, हेर्नु त वाटर फाउन्टेन कति दामी छ, शीतल छ, आनन्द है। अनि यतापट्टि फेरि सानो यो स्याम्पल जस्तो झरना बनाइदिइरहेको छ कि, यसको सर्ट मैले फेरि एकैछिनमा लिन्छु अनि तपाईँहरूलाई अपलोड गर्छु है त। यो सानो मिठो क्लिप छ, कस्तो लाग्यो? यस्तो रमाइलो लाग्यो कि पानीमा रमाउनु लागेको एकैछिन, शीतल भयो जे होस् होइन, आनन्द आयो। भर्खर एउटा गोप्रो क्यामेरा लिएको थिएँ हिरो 10, अनि वाटर रेजिस्टेन्ट छ यो, पानी पस्दैन भनेर पानीभित्रको पनि सर्ट लिएको, कस्तो लाग्छ? अनि मैले मोबाइलबाटै कम्फर्टेबल्ली भिडियो बनाइरहेको थिएँ। मोबाइलमा अलिकति सानो समस्या भनेको के हुँदो रहेछ भने तपाईँको चार्ज चट्ट छिटो सकिन्छ। लो क्वालिटी बनायो भने चार्ज टिक्छ। लो क्वालिटीको भिडियो तपाईँको अब अहिलेको मान्छेहरूले लो क्वालिटीको भिडियो पटक्कै मन पराउन तपाईँहरूलाई पनि हेर्दा राम्रो लाग्दैन नि त होइन। हेर्दा मोबाइलमा चट्ट क्वालिटीको भिडियो भयो भने रमाइलो लाग्छ, लो क्वालिटीको भिडियो आनन्द आउँदैन हेर्दा होइन। त्यो भएर चाहिँ मैले त्यसरी उ गरेँ के भनौँ न, क्यामेरा साटेको। पहिला पनि एउटा गोप्रो थियो होइन, केही वर्ष अगाडि, यत्तिकै भयो, कता गयो गयो होइन, हरायो हरायो भनौँ न। अनि त्यसपछि अहिले फेरि अर्को हिरो 8 थियो, अहिले चाहिँ हिरो 10मा सिफ्ट भएको। त्यसबाट त्यही हो, मैले भ्लगहरू बनाइरहेको छु, हेर्नु होला, माया गर्नु होला। आज चाहिँ एउटा विषयवस्तु थियो, के थियो विषयवस्तु भन्नुहुन्छ भन्दा चाहिँ यो आवाज, पानीको आवाजले कतिको डिस्टर्ब गरिरहेछ मलाई थाहा छैन, तर रमाइलो लागिरहेछ मलाई यहीमा भिडियो बनाउनलाई। अहिले हामीले चाडपर्वहरू संस्कृति भुल्दै गयौँ होइन। कसरी भन्नुहुन्छ भन्दा तिजको अघिल्ला दिन दर खाइन्थ्यो नि त हामीले। तिजको अघिल्ला दिन भोलिपल्ट व्रत बस्ने भनेर दिदीबहिनीहरूले अनि आमाहरूले सबैले जे होस् साँझ राति उज्यालो नहुँदै खाने भन्ने हुन्थ्यो। कहिले त खाँदा खाँदै उज्यालो बनाउँथे, ढोका लगाएर खान मिल्छ अरे भनेर दैलो लगाएर खाएको पनि हामीहरूलाई याद हुनुपर्छ, तपाईँ हामी हाम्रो जेनेरेसनलाई। तर अहिले के छ भन्दा एक महिना अघिबाट दर खाने होइन, अनि आएर तपाईँको सबैका बालबच्चाहरू कृष्ण भएको छन्, राधा भएको छन्। अनि अहिले समाजमा घरेलु हिंसा अपराधका घटनाहरू टन्नै छन्, सबैको घरमा राधा छन्, कृष्ण छन्, अनि कंसहरू कहाँ जन्मिरहेछन् भन्ने कुरा हो। के भइरहेछ यो कुराकानी, अलिकति सेड्युल त्यो ऊ मिलिरहेको छैन कि, त्यो के भन्छन् तरिका मिलिरहेको छैन, के भइरहेछ भन्ने कुरा मलाई पनि थाहा छैन, सायद तपाईँहरूलाई पनि थाहा छैन होला होइन, केही न केही भइरहेछ। अर्को कुरा, हामी अरूको चलन संस्कृतिबाट प्रभावित भयौँ जस्तो लाग्छ मलाई। कसरी भन्नुहुन्छ भन्दा बिहे अगाडिको त्यो एउटा कमेडी भिडियो थियो नि, जुन बिहे अगाडिको संस्कृतिलाई व्यङ्ग्य हानेको कमेडी भिडियो, कुन भन्दा चाहिँ काट्न लागेको ए काटिसकेको बोकालाई अनि के हो त नुन बेसार दले जसरी यस्तो यस्तो भन्ने, अनि एउटाले चाहिँ हाम्रो जीवन यस्तै हुन्छ बिहेपछि, त्यही भएर यस्तो गरेको भन्ने थियो नि। लगभग त्यही कुरालाई चाहिँ सार्थक बनाउने गरी त्यस्तो चलन छ अहिले, त्यो हल्दी मेहन्दी समथिङ समथिङ होइन, त्यो कुरा भयो। अनि आएर जुन अहिले तिजमा भइबनेका कुराहरू मेहेन्दी लगायतका यता त्यता छन् होइन। तर मेहेन्दीले स्वास्थ्यमा के असर गर्छ, के फाइदा गर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन होइन। केही न केही असरै गर्छ होला, फाइदा गर्दैन होला, किन भन्दा त्यो व्यापारिक प्रयोजनका लागि थियो। तर हामीहरूले पहिला पहिला हाम्रो दिदीबहिनीहरूले तिउरी कुटेर लगाउने चलन थियो नि त हातमा, त्यसले भने केही न केही साइन्टिफिक तरिकाले नै काम गर्थ्यो होला, केही न केही स्वास्थ्यमा राम्रो फाइदा नै ल्याउँथ्यो होला जस्तो मलाई लाग्छ है त। किन भन्नुहुन्छ भन्दा हाम्रो तिजपछिको पञ्चमीमा खाने दतिवनहरू छन् नि जुन, तिनीहरूले हाम्रो हड्डीहरूलाई मजबुत गराउने यता त्यता होइन, घरमा काम गर्ने महिला दिदीबहिनीहरूको लागि चाहिँ हड्डीको प्रब्लम हुन्छ, जोर्नीको प्रब्लम हुन्छ, जुन अहिले आयुर्वेदिक अनुसार त्यो दतिवनको जराहरू त्यसपछि आएर त्यो आँख्लाहरू खानुपर्छ भन्ने एउटा अध्ययनले देखाउँछ होइन। त्यो कुराहरू हाम्रा पिता पुर्खाले सयौँ हजारौँ वर्षबाट हामीलाई पहिल्यैदेखि सिकाइरहेको थियो क्या। भनेको हामी त्यस्तो नजान्ने कहिले पनि थिएनौँ, हामी नजान्ने थिएनौँ, हामी त नजान्ने नै छौँ, तर हाम्रा पिता पुर्खाहरू एकदमै जान्ने थिए होइन। हामीलाई चाहिँ कसरी यिनीहरूलाई रेगुलर रूपमा औषधि, गाउँघरे औषधि बनाएर अनि आएर सिकाएर कसरी यिनीहरूलाई बानी पार्ने होइन, यो कुरामा बानी पार्ने, अनि यो कुराहरू भुल्दैनन् यिनीहरूले भनेर सायद हाम्रो लागि त्यो सांस्कृतिक रूपमा या धर्मको रूपमा त्यो हामीलाई रूपान्तरण गरिदिएपछि अनि यो नगरे पाप लाग्छ अरे, यो नगरेपछि यस्तो हुन्छ अरे, यो गर्नुपर्छ अरे भन्ने भएपछि त हामीले गर्छौँ नि त जसै पनि। सायद त्यो भएरै यस्ता यस्तै कुराहरू बनाएको हुनुपर्छ मेरो विचारमा होइन। जमराको जुस खानेदेखि लिएर होइन, अहिले यो पछिल्लो समयमा जे कुराहरू हामीहरूले पहिलेदेखि गर्दै आएका थियौँ अनि आएर तिनीहरू झन्पछि झन् झन्पछि झन् साइन्टिफिक रूपमा प्रमाणित हुँदैछन्। अब खानेकुराहरूमै पनि अहिले मान्छेलाई सुगर लाएर होइन, मकै अनि कोदो यिनी यिनी खाँदैछन् होइन। त्यो चाहिँ हाम्रो हजुरबुवाहरूले नजानेर गरिब भएर हाम्रोतिर उत्पादन भएर धान नखाएका होला नि त। ल हाम्रो हजुरबुवा गरिब थियो होला, अलि धनीहरूले त्यस्तै गरेको थियो त। कहिलेकाहीँ चाडबाडमा खाने बनाएको किन त भन्दा मिठो खानु तर स्वास्थ्यलाई बिगार नगरोस् भन्ने हिसाब त थियो होला नि होइन। मलाई त्यस्तो लाग्यो कि यसो विचार गर्दा सायद हाम्रा पिता पुर्खाले नराम्रो कुरा हामीलाई पटक्कै सिकाएनन्, तर हामीले के लाग्यो भन्दा चाहिँ जे कुरा मिठो जिब्रोलाई मिठो छ त्यही कुरा खाने होइन, अनि आएर जे कुरा पल्लो राष्ट्रमा भइरहेछ, पल्लो देशमा भइरहेछ त्यो कुरा चाहिँ त्यो हामीले के अनुसरण गर्ने। त्यो गर्दा चाहिँ के छ भन्दा हाम्रो संस्कृति एकतिर मासियो, अर्को कुरा हाम्रो स्वास्थ्यहरूमा एकदम गम्भीर असर पर्यो। हामी जस्तो पहाडतिर जन्मिएका हामी होइन, अब त्यही अनुसारको माटो हुन्छ, त्यही अनुसारको हावापानी हुन्छ। हामीलाई त त्यो कुरामा त तपाईँको के कुराले सुट गर्छ भन्ने कुरा त्यहीँ बसेका मान्छेलाई थाहा हुन्छ नि त। हामीले अमेरिका अस्ट्रेलियामा फलेका खाना खाएर हामीलाई ठिक हुन्छ त? त्यो कुरा हो होइन। कहिलेकाहीँ खानु, कहिलेकाहीँ गर्नु, केही केही कुरा अनुसरण गर्नु, राम्रो कुराहरू सिक्नु चाहिँ ठिकै होला होइन। तर कस्तो लाग्छ भन्दा सम्पूर्ण अर्काको देखा सिकेमै होइन, अर्काकै लयमा बगिराख्दा चाहिँ खासै ठिक होला जस्तो मलाई लागेन होइन। अब भिडियो कति लामो भयो मलाई थाहा छैन। एउटा यो फाउन्टेनको पनि एउटा सानो सर्ट राखेको छु, अनि यतापट्टि सानो छ नि यो सानो झरना जस्तो, यसको पनि सानो सर्ट क्लिप छ। त्यो कस्तो लाग्छ हेर्नु होला। मैले पनि त्यो फर्स्ट टाइम एउटा यो फर्स्ट सर्ट हो होइन, श्री गणेशाय नमः भने यही भ्लगबाट मेरो एउटा गोप्रो क्यामेराको लागि। ल कुरा यति हो। आजको भ्लग छोटो छ, मिठो छ, रमाइलो छ। आफ्नो धर्म संस्कृतिलाई माया गर्नुहोला भन्न चाहन्छु। हामीले हाम्रा आफ्ना अर्ग्यानिक चिजहरू भुलेर अरूको कुरामा खुसी हुन पटक्कै सक्दैनौँ। एक दुई दिनको होला, दुई चार दिनको घाम छाया होला, त्यसपछि चाहिँ हामी आफ्नै कुरामा फर्किनुपर्छ भन्न चाहन्छु। धन्यवाद। माया गर्नुहोला, सम्मान छ सबैलाई, माया छ। सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला है त।